दोस्रो विश्वयुद्ध हुँदाखेरि म्यानमारमा पुगेर, बर्मामा पुगेर एकजना लड्ने नेपाली वीर साहसिक व्यक्ति मेरो समीपमा अहिले हुनुहुन्छ र उहाँ हुनुहुन्छ हैकम सिंह। यो 1945 सालतिरको कुरा हो, होइन कि?
लडेको त 1943देखि हो।
43देखि। तपाईँ कति सालमा पुग्नुभयो? कति सालमा बर्मा पुग्नुभयो?
खै त्यस्तै पुगेर 43मा कि 44मा यस्तै पुगेर मलाई त्यति बेला के बुद्धि छैन।
त्यति बेला भर्ती चाहिँ तपाईँ कसरी हुनुभयो?
मलाई त गल्लाले लगेको, इन्डियामा लहरी सहरमा लागेर। त्यति बेला ब्रिटिसकै थियो नि त्यो वारी सबैको खानपान अलि उसकै रुपियाँ चल्थ्यो त ब्रिटिसकै इन्डियामा।
यहाँ नेपालबाट चाहिँ कसरी जानुभयो?
नेपालमा होइन, उयो लगेको थियो त गल्लाहरूले।
को थियो गल्लावाल?
गल्लाले अब हाम्रै नाताको जोगी उहाँ मस्यापुको फुभाजु फुसै।
ए, अनि त्यो बेला तपाईँलाई लगे, डाइरेक्ट इन्डिया लगे?
इन्डिया लगेको।
तपाईँलाई फकाए त्यो बेला कि तपाईँलाई रहर थियो?
ए, फकाएर लुकाएर लगेको। मलबिरु भयो, सेन्ते भयो, म भयो, तिन भाइ गएको हाम्रो गाउँ।
ए।
खोजी खोजी लगेको, नत्र उपहार पैसा पाउँछ नि त भयो। उहाँ गल्ला लाग्यो भने त लाहुरेले त।
त्यो बेला कहाँ पुगेपछि चाहिँ आर्मी लगाउन लगाएर छ भन्ने कुरा थाहा भयो तपाईँलाई?
होइन, आर्मीमा हामी गएको नि त, लगाउँछ भनेर त्यहीँ भर्ती भएको।
यहीँ नै?
पहिले पहिले थाहा भइसकेको कुरा।
ए, त्यहाँ पुगिसकेपछि, इन्डिया पुगेपछि कुन ठाउँ पुग्नुभयो? इन्डिया कुन ठाउँ पुग्नुभयो?
इन्डिया ऊ लहरी सहर।
लहरी सहर।
लहरी सहर। त्यहाँ नाप्दा तालिम भयो, त्यहाँ लहरी सहर तालिम भएपछि त्यहाँबाट हामीलाई काँगडा भेली पन्जाब लग्यो। उहाँ हिमाल त्यहीँ रहेछ नजिकमा, त्यहाँ कवाज कामहरू उहाँ खेलाउने भयो। ल, काँगडा भेलीमा 7 गोर्खा चाहिँ माने सबै त्यहाँ बस्यो। बाक्सु छेउमा हामी 10 गोर्खा चाहिँ तल झऱ्यो काँगडा भेली पन्जाबमा।
घाँस दाउरा गर्ने एउटा व्यक्ति, यहाँको पाखा पखेरामा सङ्घर्ष गर्ने व्यक्ति, 81 त्यो पन्जाब पुग्दाखेरि अनि त्यो आर्मीको त्यो तालिम गर्दाखेरि कस्तो लाग्यो?
राम्रै लाग्यो, नजिक आफूलाई रहर छ, इच्छा छ तालिम गर्नु। कति कुरा ठन्डाले चाहिँ नसकिने, चिसो पानी त खाने भने सहरै होइन, बरफ जाम्ने यहाँ। त्यही हो, सच होस गरेर पर्ने, एकदम गरम पर्ने, उमालेर पानी खानुपर्ने।
त्यसपछि कहाँ जानुभयो तपाईँ?
त्यसपछि ड्राप भन्छ, प्यारा ग्रुप ड्रापमा कहाँ, त्यसपछि त सिग्नल तालिम गरेँ। त्यो सिग्नल तालिम कस्तो भने के, अल्फाबेटहरू के, एबिसीलाई त के भन्ने थियो, Able Baker Charlie Dog Easy Fox Horse Dog हौ आइटम के भन्ने जस्तो लभमा। त्यसको तालिम गऱ्यो। एक हप्तामा त फेल भने त यही कम्पनी पठाइन्छ, पास भने एक हप्ता राख्छ। अनि त्यो रिडिङ गराउँछ, सब हेऱ्यो, लेफ्ट राइट फ्ल्याग राइट सबै रहेछ। मेपहरू चाहिँ वायरलेसहरू, एक्सचेन्जहरू, टेलिफोनहरू सबै त्यो गर्दा। त्यहाँदेखि त्यो गरिसकेपछि पसेर 5 बजी गएपछि 4 रुपियाँ भाडा उ दिन्छ पुलिसको कम्पनी स्टाफ।
त्यो बेला तपाईँ इस्ट इन्डिया कम्पनीमै हुनुहुन्थ्यो?
इन्डिया कम्पनीमा त्यहाँ त्यहीँ तालिम गरेको।
त्यहाँबाट तपाईँ?
त्यहाँबाट गएको, ड्राप गएको बर्मा।
बर्मा लग्यो?
बर्मा लग्यो फेरि। ए, बर्मा फेरि स्वागत गर्दै टरक पञ्चायत काटेर रुमाल दिन्थ्यो, हल्ल्याउँदै सबै पठाएको छ, जापानको बोका हुन गएको अरे हामी काटेमा। खुसियाली मनाएर गएको त्यहाँ चाहिँ के। त्यसो गर्दै रेलमा र बसमा लगेर उहाँ हिँडाएर बर्मा पुर्‍यायो। बर्मा पुगेर कति, कहाँ पुर्‍यायो भने पहिला मार्तामन भन्ने ठाउँमा पुर्‍यायो। मार्तामनबाट आपङ भन्ने ठाउँमा फेरि पोस्टिङ गर्यो। आपङ भनेर फेरि कहाँ गऱ्यो? मार्तामन गयौँ।
गफ गर्नु।
मार्तामनबाट फेरि त्यहाँको हेन्जडा गयौँ।
बस है, म त गएँ।
ल, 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 हेन्जडा गयौँ। हेन्जडाबाट फेरि प्यागु गयौँ। प्यागुबाट फेरि मेनेगाङ आयौँ। मेनेगाङबाट रेङ्गुन सहर आयौँ, उनीहरूको राजधानी। त्यसो भएर म मेनेगाङबाट डिस्चार्ज भएर आएको।
दर्शकहरू, तपाईँको माझमा हुनुहुन्छ हैकम सिंह राई। उहाँ दोस्रो विश्वयुद्ध लड्नुभएको एउटा व्यक्ति। त्यस्तै गरी नेपाल प्रहरीमा पनि आबद्ध भएर उहाँले 6 वर्ष काम गर्नुभयो र 13 वर्ष शिक्षण पेसामा यो हलेसी क्षेत्रमा शिक्षाको ज्योति बाल्ने काम पनि उहाँले गरिसक्नु भएको छ। र उहाँ अहिले यो क्षेत्रको वयोवृद्धको रूपमा पनि हुनुहुन्छ। उहाँ 91 वर्ष पुगिसक्नु भएको छ, 91 वर्ष। र पनि उहाँ निकै तकडा हुनुहुन्छ, निकै अझै पनि फुर्तीफार्ती उहाँ देखिनुहुन्छ यो उमेरमा पनि। र भन्नुहुन्छ एक्सर्साइज, अभ्यासले मानिसलाई स्फूर्ति बनाउँछ। अझै पनि तकडा हुनुहुन्छ उहाँ। विभिन्न मण्डली जाने अनि हलेसी जाने, यहाँबाट 2-3 किलोमिटर विभिन्न ठाउँहरू उहाँ पुगिरहनुहुन्छ, हिँडिरहनुहुन्छ, अझै पनि तकडा हुनुहुन्छ। यो क्षेत्रमा तपाईँ पहिलोचोटि यहाँको हलेसीको क्षेत्रको व्यक्तिहरूलाई पहिला, सबैभन्दा पहिला तालिम शिक्षाको ज्योति दिने मान्छे तपाईँ।
म अनि कवच परेड पनि दिएको थिएँ, तर मेरो पाला भइदियो। मेरो 28 सालको योजनामा सकियो, खत्तम भयो त्यो एसएलसी नभएकोले। त्यस्तोले के भन्छ भने अन्डर मेट्रिक शिक्षक भन्दो रहेछ त्यो अनपासवालालाई। त्यहाँदेखि सकिएको मेरो।
13 वर्ष त तपाईँले सेवा गरिहाल्नु भयो नि।
त्यहाँदेखि मलाई 4 महिना चाहिँ के गर्यो भने उहाँ सरुवा गर्यो, डिकुवा गऱ्यो। म त यहाँ पन्थे बस्छु भनेको, पन्थे पाउँदैन भन्यो। यहाँ म कहाँ पटको रोजा भन्थ्यो, म जान्न भने, म स्थिति कमजोरी छु, म नजाने भने।
त्यो बेला तपाईँको पहिलो जागिर कति थियो महिनाको?
त्यो बेला त्यति भने मैले 30 रुपियाँ।
30 रुपैयाँ। उता पल्टन जाँदाखेरि तपाईँको 18 रुपियाँ।
18 रुपियाँ।
अनि पुलिसमा जागिर खाँदा कति?
पुलिसमा जाँदा 15 रुपियाँ।
15 रुपियाँ। त्यो बेला अब अहिलेको कति हजार जस्तो हो?
खै र कति कहिले अहिलेको त
त्यो बेला 15 रुपियाँले के के गर्न सकिन्थ्यो? 30 रुपियाँले
केही पनि नहुने, 30 माना चामल आउँथ्यो। अनि के भन्नु, 30 माना चामल, च्याख्ला होइन, चामल आउँथ्यो।
30 माना चामल।
ल अहिले 30 माना चामललाई कति पर्छ र अहिले? कति पर्छ र 20 रुपियाँ मानाले कति पर्यो?
3 600।
तब
त्यो बेला पैसाको चाहिँ धेरै महत्त्व थियो।
ल त्यति हो ल।
त्यो पैसा के गर्नुहुन्थ्यो हजुरले?
अनि त्यो पैसाले चाहिँ त्यो खानु त पुग्थेन, जान पाल पर्थ्यो, खै नुन खुर्सानी, खै तेल बोटन, खै खानु के लाउनु खै छैन। अब दार्जिलिङमा काम गर्नु पऱ्यो, झम्पलको भरेमा, केलानु भरेमा 4 आना पैसा खाने भए पुगेन भन्थ्यो भन्थ्यो, गीत गाउँथ्यो नि, त्यस्तै हो।
तर जे होस्, त्यो बेला तपाईँले यो क्षेत्रका व्यक्तिहरूलाई शिक्षाको ज्योति दिनुभयो।
र अहिले मेरो सब प्रचार नामै छ त्यहाँ माथि गएको मलाई कुर्सी छोडिदिइहाल्छ, आएको सर भन्छ, बुढा भन्छ, सम्मान गर्छ राखे पनि।
सम्मान गर्छ।
उनीहरू कहिले काहीँ उनीहरू बहस गर्छ गरे मेरो विषयमा, मसँग गऱ्यो त्यो म आज दिन्छु, बुढाको आज कुरा गर्नुपर्छ भन्छ अरे। कहिले काहीँ जान्छु, खेलाउँछ कवाज भन्छ, मलाई दिन्छ क्या, सक्दिनँ, तागत चाहिन्छ, छैन तागत, यसो गरेर उसो गरेर आफै ढल्छु होला, के देखाउनु खै भन्छ।
तपाईँले त एउटा बच्चा जन्मिसकेपछि त्यो खाली पाना हुन्छ, अब त्यो खाली पानामा जति जे जे कुराहरू भरिन्छ अनि न त्यो मान्छे एउटा राम्रो हुन्छ।
र मेरोमा इतिहासकारहरू आएर परारको साल उनको घरमा लेखेर लगेको छ, फोटो खिचेर जम्मै गरेर ल्याएर सबै खिचेर लगेको छ त्यहाँ मेरो। फेरि पनि आउँछौँ भन्थ्यो, आएन।
त्यो बेला चाहिँ विद्यार्थीहरू जम्मा गर्नलाई कति गाह्रो थियो? पढ्न मान्थे त?
मान्थेन।
कसरी विद्यार्थी जम्मा गर्नुहुन्थ्यो?
जम्मा गर्ने एउटा नमान्ने, पढ्ने नमान्ने, भेला हुने नमान्ने। अब त्यति बेला के खानै छैन, लाउनै छैन। अहिले पो यस्तो मान्छे टक्क भएका छ। कस्तो अहिले त्यो विद्यार्थीहरू म हेर्छु माथि माथि, अहिले नै म टक टक पढाएको जस्तो गएर कवाज खेलाएको जस्तो, पिटी खेलाएको जस्तो लाग्छ गएर, म सक्दिनँ।
खेल्छन्
अहिले नै म सक्दिनँ। मलाई कवाज आज खेलाएको कवाज त जाएर भने त राम्रो हुन्छ र, ठ्याक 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 चट्टै चट्टै गरेर ए बिजुली चम्क्या कसरी रहेछ, आगाले पर्दा ढिलो गरेर आगाले बाटो डट्दैन, चट्टै गरेर पर्छ। आगाले बोल्दा यहाँ सही राख्छ डरोस्, आगो फिलाउँदा यहाँ छिटो गर्नु ढिलो गर्नु छिटो गर्नु पऱ्यो त त्यो होइन, त्यस्तै छिटो गर्नु पऱ्यो। कवाज ए लाग्ने नटङ्गेर पाल्छ होइन, झट्टै गर्नुपर्छ, फुर्ती देखाउनुपर्छ भन्छु। मलाई सबैले सम्मान गर्छ।
अब त्यो विद्यार्थी जम्मा गर्न चाहिँ के उपाय लगाउनुहुन्थ्यो त?
विद्यार्थीहरू गाउँ गाउँ गयो फकायो, न घर घर गयो फकायो, अनि ल्यायो, राम्रो पढाउँछौँ, खेलाउँछौँ, डुलाउँछौँ भन्यो भने चाहिँ के खेल्नु पाइन्छ र पढ्नु पाइन्छ भन्यो। अब कहिले कहिले खेलायो पनि, कहिले कहिले जिस्क्यायो पनि, सिजायो पनि गऱ्यो। अनि सबै न त्यहाँ कवासहरू पनि खेलायो, पिटी पनि खेलायो, घरि घाम टपा घरि खेल्नु छुट्टी दियो। त्यो गरे खेलाउँदैन, एकैचोटि कुट्दै गर्दा मान्दैन पढ्न।